रवि लामिछाने विरुद्ध सरकारले राजनैतिक प्रतिशोधका आधारमा मुद्दा चलाएको भन्दै समर्थन बटुल्नका लागि हस्ताक्षर अभियान चलाएको रास्वपाले चन्दा संकलन गरिरहेको छ। हस्ताक्षर अभियानको बहानामा रास्वपाले चन्दा संकलन गरेपछि आलोचना हुन थालेको छ। रवि लामिछानेमाथि भएको राजनैतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर लेखिएको एउटा पेपर देश तथा विदेशका कुना कुनामा पठाइएको छ। सोही पेपर मार्फत हस्ताक्षरको बहानामा श्रमका लागि विदेशिएका र स्वदेशमै रहेकाहरूबाट पैसा उठाइएको छ। त्यसो त पेपरमा नाम, स्वदेशको ठेगाना, विदेशको ठेगाना, हालको फोन नम्बर, इमेल, हस्ताक्षर लगायतका शीर्षक राखिएको छ। रविलाई समर्थन गर्नेहरूले यी खाली ठाउँमा आफ्नो विवरण भर्दै हस्ताक्षर गर्ने नै छन्। तर पेपरको अन्तिममा पुगेर दायाँतर्फ हेर्ने हो भने त्यहाँ क्यूआर कोड राखिएको छ, जहाँ लेखिएको छ यो अभियानका लागि आर्थिक सहयोग गर्न क्यूआर कोड स्क्यान गर्नुहोस्। हस्ताक्षर अभियानको बहानामा आर्थिक सङ्कलन गरिरहेको रास्वपा यही विषयले आलोचित बनेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले अनलाइन ठगी धन्दा भन्दै यो आर्थिक सङ्कलनको कामको आलोचना गरेका छन्। रास्वपाले आर्थिक सङ्कलनका लागि सार्वजनिक गरेको सोही क्यूआर कोडमा हामीले पनि स्क्यान गरी चेक गरेका छौँ। खातावालाको नाममा राष्ट्रिय स्वतन्त्र पार्टी लेखिएको छ भने ग्लोबल आइएमई बैंकको खाता नम्बर रहेको छ। सञ्चारकर्ममा रहँदा भुइँ मान्छेको आवाज बोलेर लाखौं मानिसहरूको साथ पाएका रवि लामिछाने आफैमा विवादित पात्र हुन्। खासगरी राजनीतिमा प्रवेश गरेपछि उनी बदनाम हुन पुगे। सहकारी ठगी प्रकरणमा मुछिएपछि उनको लोकप्रियता वात्तै घट्न पुगेको थियो। प्रदेश र स्थानीय तहको उपनिर्वाचनमा जमानत समेत जोगाउन नसक्ने गरी हार बेहोर्नु नै लामिछाने तथा रास्वपाको लोकप्रियता घटेको प्रमाण हो। सञ्चारकर्मले दिएको लोकप्रियता प्रयोग गरेर राजनीतिमा उदाएका लामिछाने सहकारी ठगी मात्रै होइन, नागरिकता र पासपोर्ट प्रकरणले समेत बदनाम छन्। सहकारी प्रकरणले त उनलाई थुनामा समेत पुर्याएको छ। सहकारी ठगी प्रकरणमा गत चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटोल इजलासले रास्वपा सभापति लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेपछि रवि हाल भैरहवा कारागारमा छन्। तर उनी कारागारमा रहेका बेला उनकै दल रास्वपाले विवादित बनाइरहेको छ। त्यसो त हस्ताक्षर अभियानका लागि रविले नै पार्टीलाई निर्देशन दिएका थिए, तर हस्ताक्षर अभियानको नाममा भावनात्मक रूपमा आम मानिसलाई हस्ताक्षर गर्नका लागि आह्वान गरेको रास्वपाले पैसा सङ्कलन गरिरहेको छ। रास्वपाको आर्थिक सङ्कलन अभियान विवादित बनिरहेको छ। असार 7 गते भैरहवा कारागारबाट राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको अपिल सचिवालयबाट जारी भयो। त्यो अपिल मार्फत रविले सहकारी ठगीमा आफूमाथि लागेका आरोपबारे प्रष्टीकरण दिएका थिए भने सरकारले राजनैतिक प्रतिशोधका आधारमा मुद्दा चलाएको भन्दै त्यस विरुद्ध हस्ताक्षर अभियान चलाउन भनेका थिए। उनको त्यो आह्वानसँगै हस्ताक्षर अभियान चलाएको रास्वपाले विदेशमा श्रम गरिरहेका मानिसहरूलाई भ्रममा पारी आर्थिक सङ्कलन गरिरहेको छ। रास्वपाले भने हस्ताक्षर अभियानकै लागि खर्च लाग्ने तथा रविको पक्षमा कानुनी लडाईँका लागि समेत आवश्यक पर्ने भएकाले आर्थिक सङ्कलन गरिएको बताएको छ। रास्वपाका प्रवक्ता मनिष झासँग यो विषयमा हामीले कुराकानी गरेका थियौँ। प्रवक्ता झाका अनुसार यो रकम पार्टीको नियमित खर्चका लागि नभई रविका लागि र हस्ताक्षर अभियानका लागि मात्रै खर्च गरिनेछ। पार्टीमा भएको रकम रविको पक्षमा कानुनी लडाईँका लागि खर्च गरिएको हुँदा पार्टी कार्यालयको भाडा तथा अन्य प्रशासनिक खटनपटनमै समस्या परेको उनको भनाइ छ। यस्ता समस्यापछि पार्टीको सचिवालय बैठकबाट निर्णय गरेर लिगल फन्ड भनेर नयाँ बैंक एकाउन्ट बनाइएको हो। यो रकम पार्टी सञ्चालनका लागि खर्च नगरिने, बरु रविको कानुनी लडाईँका लागि र हस्ताक्षर अभियानका लागि प्रयोग गरिने प्रवक्ता मनिष झाको तर्क छ।
अब कम्पनीमा आएको पैसा कम्पनीको एमडी भइसकेपछि कम्पनीका मान्छेहरूलाई अब त्यो कम्पनीमा अब विशेष गरेर मिडियामा काम गर्ने अन्य मान्छे साथीहरूदेखि लिएर पत्रकार साथीहरूलाई तलब दिनलाई अब तलब गोर्खा मिडियाले नदिए त अर्को मिडियाले दिने त होइन, त्यो त दिनै परिहाल्ला। त्यो आन्तरिक आइसकेपछि त्यहाँभित्र मैले अनियमितता गरेको भए त्यो ल्याउनमा मेरो भूमिका काहीँ पनि छैन भन्ने कुरा स्पष्ट भइहाल्यो। त्यो आएको कसो लगानीकर्ताले ल्याएको रकमको स्रोत हेर्ने अथोरिटी मलाई हुँदैन। लगानीकर्ताले कस्तो रकम ल्यायो, त्यो सही थियो गलत थियो, त्यो हेर्ने निकायहरू छन्, त्यो मलाई मेरो जानकारीमा हुने कुरा पनि भएन।
होइन। त्यसले गर्दा आएको चिजलाई अब एमडीका रूपमा त्यहाँ आन्तरिक व्यवस्थामा त तलब पनि दिनु पर्ला, सबै चिज गर्नु पर्ला, भेन्डर्सलाई गर्नु पर्ला, त्यो त आन्तरिक प्रशासन त चलाउने त परिहाल्यो नि। तर मूल मुद्दा के थियो भने सहकारी ठगीमा मेरो संलग्नता, मलाई चाहिँ ठगकारी ठग भनेर प्रमाण गरियो। आज पनि यो मुद्दा रवि लामिछानेमा केन्द्रित गरेर ती लाखौँ सहकारी पीडितमाथि अन्याय होइन पाप गरिएको छ। त्यो पापको भारी कसले बोक्नुपर्ने हो त्यो मलाई थाहा छैन। तर आज विषय म हुनुपर्ने थिएन, आज यो माइक्रोफोन रवि लामिछानेमाथि धेरै हुनुपर्ने थिएन। आज यो चिजहरूको प्रतीक्षा त ती लाखौँ बचतकर्ताहरू गरिरहेका छन् जसको लगानी डुबेको छ, जसले विवाह गर्न पाएनन्, उपचार गर्न पाएनन्, पढाउन पाएनन् आफ्ना बालबालिकाहरूलाई, तिनीमाथि कति धेरै अन्याय गरियो। मैले त्यति बोल्न पाएँ, अवसर पाएँ। ती साथीहरू, ती परिवारहरू कतिलाई त लाग्दो यो अपचलन गर्ने मान्छेहरू चाहिँ ठग रहेछ भन्ने पनि लाग्दो। ती माथि कति अन्याय भयो होला। म त बोलौँ न, म माथि भएको चरित्र हत्या, म माथि भएका लान्छना, यो समय मलाई गृहमन्त्रीका रूपमा 2.5 महिनासम्म संसदमा अवरुद्ध, सडकमा टायर बाल्ने, यो पुत्ला जलाउने लगायतका यी यावत चिजहरू म त लडौँला, तर त्यसले के दियो त? मलाई विश्वास छ, प्रतिवेदन मैले पुरै पढेको छैन। म सबभन्दा पहिला सम्मानित समितिलाई, समितिका सभापति लगायत सम्पूर्ण मान्यज्यूहरूलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। र अब प्रश्न आउँछ, सहकारी ठगहरू प्रमाण भने कस्तो हुँदो रहेछ भन्नेहरू त बाहिर आयो नि। अब प्रमाण भने के रहेछ त? सहकारीमा पैसा कसरी लिँदो रहेछ, ऋण लिने को रहेछ, ऋण लिँदा निवेदन दिएको प्रमाण छ भन्दाखेरि प्रमाण कस्तो हुने रहेछ भन्ने कुरा त घगडान घगडान नेताहरू देखियो नि त विभिन्न राजनीतिक दलका। अब हाम्रो ध्यान, मैले हिजो पनि भनेको थिएँ, आज पनि हामीले मान्य स्वर्णिम वाग्लेको संयोजकत्वमा हामीले जलेश्वर बैठकबाट नै यसको समाधानका उपायहरू खोज्यौँ। हामीले भन्यौँ समाधानमा जाउँ है, समाधानमा जाउँ, व्यक्ति केन्द्रित गरेर राजनीतिक रेटु सेक्ने काम यहाँबाट नगरौँ भनेर मैले भनेको थिएँ। अब अझै पनि अब भाष्य निर्माण गर्ला होइन, त्यहाँबाट गएको पैसा त्यसले चलाएको त हो नि भनेर भनिएको छ। अब मैले आएको पैसाको त्यहाँ आन्तरिक प्रशासन चलाउन चेक नकाटेर त्यो एमडीले के घाँस काट्ने कुरा आउँदैन नि त, चेकै काट्ने होला नि। अब त्यो काटेको चेक पनि अब कस्तो भने एउटा सामान्य उदाहरण एउटा दिइहालौँ, एउटा सानो उदाहरण दिइहालेँ है, एउटा सानो के भने एक्जाम्पल सानो। अब कोही एउटा मान्छेले ट्याक्सी चलाउँछ, ट्याक्सी चलाए बापत उसलाई पनि 10-15% चाहिँ दिएको छ, उसले ल्यायो, तर पछाडि मालिक अर्कै छ। अब पछि थाहा भएको त्यो गैरकानुनी रूपमा पैसा ल्याएको रहेछ, मालिकले सहकारीबाट ल्याएको ट्याक्सी रहेछ भनेपछि त्यो ट्याक्सी चलाउने मान्छे अब पनि दोषी हुन्छ कि हुँदैन? यो आफैमा एउटा प्रश्नको विषय बन्न सक्छ। त्यस कारणले मेरो स्पष्ट भनाइ यही नै छ कि जुन विषयमा लान्छना लागेको थियो त्यो कुरामा समितिले स्पष्ट पारेको छ। बाँकी प्रचलित कानुनअनुसार काहीँ कतै गडबड गरेको भइरहेछ भने त सजायको भागीदार हुनुपर्छ नि। गोर्खा मिडिया सञ्चालन क्रममा मबाट गलत भएको रहेछ भने कसैले ल्याएको त्यो पैसा सञ्चालन गर्ने क्रममा मबाट गल्ती कमजोरी भएको रहेछ, प्रचलित कानुनका समस्या आएका रहेछन्, काहीँ करका कुरा होलान् के होलान्, त्यसको भागीदार त हुनुपर्छ भन्ने कुरामा त भनिहाल्नु। त्यस कारणले हामीले सहमति गरेर हस्ताक्षरै गऱ्यौँ, नत्र त हामी नोट अफ डिसेन्ट लेख्थ्यौँ, हुँदैन भन्थ्यौँ, किनकि त्यो त हुनुपर्छ। जिम्मेवारी र जवाफदेहिता त आफू जवाफदेही रहेको, आफू कार्यकाल भएको बेलामा भएका चिजहरू दुरुपयोग भए कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेहिता दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे त हामी होइनौँ नि त। त्यस कारणले म तपाईँहरूलाई यही स्पष्ट पार्न चाहन्छु र समितिले, मैले पुरै रिपोर्ट पढ्न पाएको छैन, त्यस कारणले शिशिरजीले भन्नुभएको छ, बाँकी पार्टीका केही चिजहरू आउने साथीहरूले पनि सहभागी गर्नुहुन्छ। मूल रूपमा के भने सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ। म यो बिचमा यहाँहरूले गर्नुभएको साथ सहयोग, प्रश्न गरेर जिज्ञासा राखेर जुन चाहिँ सघाउनु भयो त्यसका लागि यहाँहरूलाई र सम्मानित समितिलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।